हर्क साम्पाङ जस्तो, रवि लामिछाने जस्तोदेखि लिएर चाहिँ यो जुन खरे खोलाहरू आउँछ नि, त्यस्तो होइन नि त। यो परिवर्तन र मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको परिवर्तन गर्ने भने त हजारौँ पिँढीको लागि चाहिँ परिवर्तन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो केही समय लागेको मात्रै हो।
आदरणीय दर्शक श्रोतावृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज हामीले सधैँ अतिथिहरूलाई निम्ताउने क्रममा आज अर्गनाइजेसन मोरङ जिल्ला सभाको अध्यक्ष अविनाश राईज्यूलाई चाहिँ सङ्गठनिक विषयवस्तुको अन्तर्क्रियात्मक कार्यक्रमको लागि चाहिँ हामीले आजको यस श्रृङ्खलामा निम्ताएका छौँ। उहाँलाई आजको यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर हजुरलाई।
हस्, जय मङ्गोल।
अहिले तपाईँको राजनीतिक दिनचर्या चाहिँ कसरी बितिरहेको छ त्यो बताइदिनुहोस् न।
अहिले विशेष गरेर सङ्गठनलाई अगाडि बढाउन होइन, अनि सङ्गठनको चाहिँ सैद्धान्तिक पक्षहरू हामीले सन्देशहरू गाउँठाउँमा जनताहरूमा पुर्याउनको लागि नै खर्चिराखेको छु भनौँ।
अनि तपाईँको यो एमएनओमा जोडिनु भएको एउटा राजनीतिक पृष्ठभूमि पनि आम दर्शक श्रोताबिनलाई चाहिँ बताइदिन सक्नुहुन्छ?
मा चाहिँ लगभग आजभन्दा 2074को मेरो साधारण सदस्य छ।
हजुर हजुर।
त्यहाँ चाहिँ अब विशेष गरेर हाम्रो कोशी प्रान्तीय प्रचार प्रसार सचिव होइन शिवकुमार सरको थ्रुबाट भनौँ न, अब यहाँ यतिसम्म अब बुझ्दै बुझ्दै सङ्गठनप्रति होइन आउन सफल भइयो।
तपाईँ मंगाेल नेसनल अर्गनाइजेसन मोरङ जिल्ला सभाको अध्यक्षको रूपमा नेतृत्वको हिसाबमा हुनुहुन्छ।
हजुर,
तपाईँले अब राजनीति गर्न चाहिँ कतिको सजिलो र कठिनाइ महसुस गरिराख्नु भएको छ त?
अहिलेसम्म त्यस्तो अप्ठ्यारो चाहिँ छैन, किनकि एउटा यो सत्यतामा आधारित यो दर्शन भएको कारणले गर्दाखेरि होइन, या महामानव डाक्टर गोपाल गुरुङको एउटा विचारधारा भएको कारणले गर्दाखेरि यो बाटोमा हिँड्दाखेरि त्यस्तो गाह्रो र अप्ठ्यारो चाहिँ छ जस्तो लाग्दैन मलाई, किनकि सत्यतामा आधारित र यो राजनीति गर्दाखेरि खासै त्यस्तो अप्ठ्यारो हुने कुरा पनि रहेन।
तपाईँले चाहिँ अब मंगाेल नेसनल अर्गनाइजेसनमा चाहिँ तपाईँले के कुरो चाहिँ तपाईँले यो दर्शनमा पाउनुभयो र अरू दल बिच विभिन्न राजनीतिक दलहरू छ त्यसमा चाहिँ के भिन्नता पाउनुभयो एमएनओसँग चाहिँ?
अब दर्शनको कुराहरू पनि मेन कुरा रह्यो होइन।
हजुर।
अब जुन एउटा रोग भन्छ नि, रोग कुनै पनि चाहिँ बिरामी भयो भने त्यो बिरामीलाई चाहिँ तपाईँको चाहिँ निको पार्नको लागि त्यो डक्टर पनि सत्य हुनु पर्यो होइन, र औषधि पनि सत्य हुनु पर्यो भन्ने कुरा हो। र नेपालको हकमा पनि यो विभिन्न खालको रोगहरूको लागि, नेपालमा लागेको रोग निको पार्नको लागि विभिन्न खालको डक्टरहरू आए होइन, कोही कम्युनिस्टको नाममा, कोही पहिचानवादीको नाममा, विभिन्न नाममा चाहिँ डक्टरहरू आए। अब तर त्यो सबै डुप्लिकेट सर्टिफिकेट बोकेर आएका चाहिँ होइन, एउटा पैसा कमाउनको लागि जुन हस्पिटलमा अहिले लुट छ नि, लुट धन्दा छ नि, त्यस्तै तरिकाले मात्रै आएको देखियो। र यहाँ अनुसार महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ तपाईँको 36 वर्षसम्म नेपालको रोग पत्ता लगाउनुको लागि उहाँले जुन सङ्घर्ष गर्नुभयो होइन, र असली रोग तपाईँको चाहिँ यो रहेछ भन्ने कुराहरू र यो रोगलाई निको पार्नको लागि चाहिँ जुन औषधि चाहिएको थियो, मङ्गलबात औषधि होइन, त्यो औषधि चाहिँ उहाँले पत्ता लगाइसकेपछि र त्यो औषधिले चाहिँ तपाईँको काम गर्न थाल्यो नि त। त्यो त हामीले अब हेऱ्यौँ, भोग्यौँ होइन प्रत्यक्ष रूपमा। तर त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ जुन रोगको चाहिँ औषधि चाहिँ तपाईँको चाहिँ यहाँ भएको कारणले गर्दाखेरि र मंगाेल नेसनल अर्गनाइजेसनले नै यो देशको चाहिँ रोग निको पार्ने चाहिँ भएको कारणले गर्दाखेरि नै पनि हो। र एउटा जुन अरू पार्टीमा तपाईँको चाहिँ एउटा राजनीतिक संस्कार पनि हुनु पर्यो होइन, विशेष गरेर राजनीतिक संस्कार नभइसकेपछि तपाईँको चाहिँ त्यो पार्टीहरू तपाईँको खासै राम्रो पनि हुँदैन होइन। र त्यस कारणले मंगाेल नेसनल अर्गनाइजेसनमा चाहिँ जुन हुनुपर्ने राजनीतिक संस्कार पनि छ होइन, त्यो राजनीतिक संस्कारलाई पनि हामीले लिन सकिन्छ र यो पनि महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि पनि यसमा अलिकति मैले चाहिँ एउटा कुराहरू, राम्रो कुराहरू रहेको भन्ने कुरा।
तपाईँ सानै उमेरमा एमएनओको कुरो सुन्ने मौका पाउनुभयो, बुझ्ने मौका पाउनुभयो। अहिले अब यो उमेरमा आइराख्दाखेरि चाहिँ तपाईँले एमएनओ जिल्ला सभाको अध्यक्षको रूपमा नेतृत्व गरिराख्नु भएको छ होइन?
हजुर,
र तपाईँले मंगाेल नेसनल अर्गनाइजेसनबाट एउटा बुझेको दर्शनले चाहिँ होइन समाजलाई चाहिँ कस्तो खालको, समाज र देशलाई चाहिँ कस्तो खालको परिवर्तन दिन सक्छ जस्तो लाग्छ मंगाेल नेसनल अर्गनाइजेसनले?
होइन, अब नेपालमा जुन तपाईँको चाहिँ अहिले यो नेपालमा जुन मंगाेल नेसनल अर्गनाइजेसनले होइन, र अहिलेसम्म हामीले अनुभव गरेको कुराहरू र भोगेको कुरा र हिजोदेखिको जुन परिवर्तनको नाममा अहिले तपाईँको चाहिँ हेर्नुहुन्छ भने नेपालमा जति पनि सकारात्मक परिवर्तन आइरहेको छ होइन, त्यो परिवर्तन चाहिँ मंगाेल नेसनल अर्गनाइजेसनको कारणले हो। र चेतनाको हिसाबले हेर्ने हो भने नेपालमा तपाईँको अरू जति पनि पार्टीहरू मंगाेल नेसनल अर्गनाइजेसन बाहेक अरू पार्टीहरू छन्, ती पार्टीहरूले त तपाईँको होइन अब सही तरिकाले निर्देशन गर्ने, खालि त्यो झै झगडा, मान्छे कुट्ने मार्ने, झै झगडा गर्ने, देशमा आगो लाउने, द्वन्द्व सिर्जना गर्ने होइन, देश ध्वस्त नष्ट पार्ने काम मात्रै गरिराखेको छ, मान्छे मार्ने कुट्ने होइन, चोर्ने लुट्ने मात्रै। त तपाईँको त्यस्तो परिवेशबाट चाहिँ तपाईँको चाहिँ अहिले होइन अब देशको एउटा राजनीतिक परिवेशलाई चाहिँ सुधार गरेर देशको आमूल परिवर्तनको निम्ति होइन चाहिँ तपाईँको चाहिँ एउटा मान्छे मार्नुपर्छ, आमूल परिवर्तनका लागि चाहिँ कुट्नुपर्छ, मार्नुपर्छ, देशमा आगो लाउनुपर्छ भन्ने खालको विचारधारालाई चाहिँ तपाईँको चाहिँ न्यामेट पारेर शान्तिपूर्ण तवरले पनि र वैचारिक तवरले पनि हामीले विश्वमा आमूल परिवर्तन र व्यवस्था परिवर्तन गरेर देश आमूल परिवर्तन गर्नु सकिने रहेछ होइन भन्ने खालको चाहिँ त्यो एउटा मानसिकता चाहिँ तपाईँको चाहिँ मंगाेल दर्शन र यो मंगाेल नेसनलले चाहिँ तपाईँको चाहिँ अगाडि बढाइराखेको र यसको प्रभाव प्रत्यक्ष रूपमा हामीले देखिराखेको होइन र जनतामा चाहिँ त्यो चेतना आएको कुराहरू चाहिँ हामीले अहिलेसम्मको उमा चाहिँ देख्न सक्छौँ।
अहिले विभिन्न राजनीतिक दलहरू खोलिएको छ नेपालमा, नयाँहरू पनि छन्, पुरानाहरू पनि छन्, तिनीहरूले पनि विकासको कुरा गरिरहेका छन्, परिवर्तनको कुरा गरिरहेका छन्। नेपाली जनताले त्यही मंगाेल नेसनल अर्गनाइजेसनलाई चाहिँ किन साथ दिनुपर्छ जस्तो लाग्छ त तपाईँलाई?
सर्वप्रथम हामीले के बुझ्नु पर्यो भन्दाखेरि विकास आवश्यकताको कुरा हो होइन। तर विकास चाहिँ कसरी हुन्छ भन्दाखेरि एउटा रुखको उदाहरण नै दिउँ न हामीले होइन। एउटा रुख हुर्किनको लागि तपाईँको के गर्नु पर्यो भन्दाखेरि पहिला बिउ रोप्नु पर्यो, बिउ रोपेपछि मलजल गर्नु पर्यो होइन। तपाईँको चाहिँ मलजल गरेपछि अब विभिन्न किराहरूदेखि आक्रमण हुन्छ, विभिन्न वस्तुहरूदेखि आक्रमण हुनसक्छ, त्यसलाई बचाउनु पर्यो, सुरक्षा दिनु पर्यो, मलजल गर्दै अगाडि बढाउनु पर्यो, तब न तपाईँको चाहिँ फलको कुरा आउँछ होइन। विकास पनि त तपाईँको एउटा फलको कुरा आयो नि त। तर त्यो विकास एकैचोटि फल मात्रै खोजेर त भएन नि त। नेपाली जनताले चाहिँ तपाईँको खालि फल मात्रै हेर्छ होइन, फल मात्रै हेर्छ। तर त्यो फल प्राप्त गर्नको लागि हामीले कहाँदेखि सुरु गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ अहिलेसम्म बुझेको छैन। मंगाेल नेसनल अर्गनाइजेसनले तपाईँको चाहिँ त्यो फल प्राप्त गर्नको लागि चाहिँ तपाईँको चाहिँ तलदेखि सुरु गरिसकेको छ नि त होइन। बिउ रोपेर तपाईँको चाहिँ त्यो पनि कस्तो खालको बिउ हो त होइन। अब कोही विष वृक्ष हो कि तपाईँको चाहिँ अमृत वृक्ष हो कि होइन, त्यो कुरा हो नि त मेन कुरा होइन। र विकास नै तपाईँको चाहिँ सर्वेसर्वा हो भन्ने कुरा चाहिँ हामीले मान्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो भनाइ हो। किनकि विकास आवश्यकता हो, तर संसारमा तपाईँको चाहिँ विकास हेर्नुहुन्छ भने होइन, संसारमा विकास नभएको त छैन नि त। तर त्यहाँ किन द्वन्द्व सिर्जना हुन्छ होइन, त्यहाँ किन चाहिँ अन्याय तपाईँको चाहिँ त्यहाँ चाहिँ होइन देशमा आगो लाग्छ। आज हेर्नुहोस् गाजाहरू हेर्नुहोस् तपाईँको होइन, विभिन्न देशहरू आज ध्वस्त भयो, युक्रेनहरू आज हेर्नुहोस्, त्यो विकास नभएको होइन नि त होइन। हिजो विकास त तपाईँको भुटानमा पनि थियो नि त, थिएन र? जहाँ हाम्रो दाजुभाइहरू आज तपाईँको चाहिँ पत्री र तपाईँको पत्री र तपाईँको चाहिँ यता बेलडाङ्गीमा आएर चाहिँ बस्नु परिरहेको छ। ती दाजुभाइहरूलाई सोध्नुहोस् तपाईँले होइन, त्यो ठाउँमा गएर तपाईँको भुटानमा गएर चाहिँ अर्बौँको सम्पत्ति जोडेर बसेको होइन, करोडौँको सम्पत्ति जोडेर बसेको चाहिँ त्यत्रो त्यत्रो ठुला ठुला चाहिँ होइन त्यो मालिकको चाहिँ धनाढ्य मालिकहरूको चाहिँ आज त्यो अवस्थामा चाहिँ किन बस्नुपर्ने अवस्था भयो भन्दाखेरि विकासले मात्रै सब थोक हुन्छ भन्ने कुरा होइन, अधिकारको कुरा चाहिँ हामीले बुझ्नु पर्यो क्या। त त्यस कारणले गर्दाखेरि मंगाेल नेसनल अर्गनाइजेसनले यहाँ विकास नगर्ने होइन, विकासको खाका छन्, तर विकासभन्दा पहिलो कुरा चाहिँ अधिकार हो। जब तपाईँको चाहिँ अधिकारविहीन भनेको चाहिँ के हो भन्दाखेरि जग बिनाको घर जस्तै हो के। त्यस कारणले गर्दाखेरि जब तपाईँ हामीले चाहिँ अधिकार बिनाको चाहिँ हामीले होइन यहाँको मूलवासीको अधिकारको बिनाको, मूलवासीको चाहिँ जुन इतिहास बिनाको चाहिँ तपाईँको चाहिँ यहाँ विकास चाहनु भनेको चाहिँ त्यो जतिखेर पनि लड्न सक्छ, जतिखेर पनि सकिन सक्छ होइन, त्यसको कुनै सुरक्षा ग्यारेन्टी हुँदैन। त्यसकारण पहिला चाहिँ हामीले सुरक्षित हुनुको लागि हामीले चाहिँ हाम्रो जग चाहिन्छ। त्यो जग भनेको चाहिँ अस्तित्वसहितको, मानव अस्तित्वसहितको चाहिँ अधिकारको कुरा चाहिँ हामीले लिएर हिँडिरहेको छौँ। त्यस कारणले गर्दाखेरि मंगाेल नेसनल अर्गनाइजेसन चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
तर नेपाली जनताहरू त वाक्क पुरा भएर नयाँ दलहरूको एउटा निकास खोजिरहेको एउटा अवस्था छ। अहिले विभिन्न नयाँ राजनीतिक घटनाक्रममा पनि अहिले नयाँ दलहरूप्रति आकर्षित भएको कुराहरू आएको छ। यसमा चाहिँ अब तपाईँहरूको के धारणा छ?
होइन, अब त्यो स्वाभाविकै हो होइन। विभिन्न तवरले तपाईँको चाहिँ अब धोकै धोका मात्रै खाइरहेको छ, धोकै धोका मात्रै खाइरहेको छ होइन। अब हुन पनि अब चाहिँ के छ भन्दाखेरि खालि तपाईँको चाहिँ अन्धविश्वास र तपाईँको चाहिँ एउटा मिडियाले जुन कुरालाई हाइलाइट गरेको छ त्यसकै भरमा त्यो अध्ययन नभइसकेपछि होइन, त्यो विचारधाराप्रति तपाईँको चाहिँ त्यो गहन रूपमा चाहिँ त्यो नभइसकेपछि खालि लैलैको भरमा होइन, हाइहाइ र हुइको भरमा कुद्ने अवस्थामा जुन नेपाली जनताहरू छन् थिए होइन, त अहिले के छ भन्दाखेरि त्यो परिवेशमा चाहिँ हाम्रो मान्छेहरू त्यो हिजोको समयमा त्यो गुडिराखेको अवस्थामा चाहिँ तपाईँको अब जाँदै गर्दाखेरि आफ्नो सुन्दर भविष्यको परिकल्पना गरेर होइन, तपाईँको चाहिँ आकाशको फल आँखा तरी मर भने जस्तो हो होइन, तपाईँको चाहिँ त्यो अवस्थामा चाहिँ पुगेको नागरिकहरू आज धोका खायो नि त होइन। धोका खाइसकेपछि अब कतिसम्म धोका खाने त? एउटा व्यक्तिले पटक पटक ती पार्टीहरूदेखि चाहिँ होइन धोका खाइसकेपछि चाहिँ तपाईँको चाहिँ अस्ति मात्रै तपाईँको भएको जुन जेनजी आन्दोलनको एउटा चाहिँ त्यो जुन कुरा आयो होइन, एउटा चाहिँ त्यसमा तपाईँको चाहिँ द्वन्द्वको कुरा या कारबाहीको कुराहरूदेखि लिएर चाहिँ होइन, त्यसमा चाहिँ एउटा परिवर्तनको कुराहरूमा चाहिँ जुन भ्रष्टाचारको विरुद्धमा गरिएको आन्दोलनहरूको कुराहरूले गर्दाखेरि आज ती पार्टीहरूलाई जुन भ्रम छरेर बसेका थिए र जनतालाई चाहिँ जुन भ्रमित पारेर तुल्याएर चाहिँ राखेको थियो, त्यो नाङ्गे पारेर चाहिँ आज तपाईँको निक्लेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि त्यो सत्यताको कुरा चाहिँ एक न एक दिन चाहिँ तपाईँको चाहिँ आउँछ नै भन्ने कुरा हो र आएर छाड्यो होइन। र त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ हामी चाहिँ धोका खाएको रहेछौँ होइन, हामी चाहिँ ओझेलमा परेको रहेछौँ, हामीलाई चाहिँ यी हाम्रै चाहिँ अभिभावक बनाउँदाहरूले धोका दिएको रहेछ भन्ने खालको जुन तपाईँको चाहिँ आज चाहिँ छर्लङ्ग बुझिसकेपछि चाहिँ अब नयाँ पार्टीहरूको तपाईँको चाहिँ नयाँ कुराहरूमा तपाईँको चाहिँ अब यो अब हाम्रो सुरक्षाको निम्ति अब देश आमूल परिवर्तनको निम्ति चाहिँ के रहेछ त होइन, अब खोज्नु पर्यो त विकल्पको रूपमा चाहिँ होइन। त्यो विकल्पको रूपमा खोज्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ विभिन्न अहिले तपाईँको चाहिँ धमिलो पानीमा माछा मार्ने होइन, धमिलो पानीमा चाहिँ तपाईँको चाहिँ गेम खेल्ने होइन, चाहिँ तपाईँको धेरै पार्टीहरू आएका छन् हुन चाहिँ होइन, त्यो स्वाभाविक हो। फेरि त्यसमा पनि तपाईँको के छ भन्दाखेरि केही समय अल्मलाउने हो। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको चाहिँ हिजोको समयदेखि आजसम्मको जुन कुराहरू र व्यावहारिक पक्ष होइन, सैद्धान्तिक पक्षदेखि लिएर नीतिगत कुराहरू, मंगोल नेसनल अर्गनाइजेसनको जुन सत्यताको कुराहरू चाहिँ तपाईँको चाहिँ हामीले निरन्तर अगाडि बढाइरहेको कारणले गर्दाखेरि र यो देशमा जुन परिवर्तन र जुन तपाईँको चाहिँ यो स्थितिसम्म आउनुको लागि चाहिँ कूटनीतिक भूमिका निर्वाह गर्नको लागि मंगोल नेसनल अर्गनाइजेसनले खेलेको भूमिकाहरू रहेको छन् होइन। र यो देशको आमूल परिवर्तनको लागि अब विकल्पको रूपमा मंगोल नेसनल अर्गनाइजेसन नै हो र यो मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ विधान र सिद्धान्त र तपाईँको चाहिँ दर्शनको कुराहरू होइन, भिजनको कुराहरू चाहिँ केही चाहिँ साथीहरूले होइन चोरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ आफ्नो पक्षमा पारेर जनतालाई अल्मलाएको मात्रै हो, तर ओरिजिनल चाहिँ मंगोल नेसनल अर्गनाइजेसन हो होइन। र अभिभावकत्व रूपमा चाहिँ जुन मंगोल नेसनल अर्गनाइजेसनले लिड गरिरहेको छ त्यसको कुराहरूलाई चाहिँ अल्मलाउनुको लागि गेम खेलिरहेको छ, त केही समयको लागि मात्रै हो। तर अन्तिममा तपाईँको चाहिँ विकल्पको रूपमा मंगोल नेसनल अर्गनाइजेसन नै आउनेवाला छ र आउँदैछ चाँडै नै होइन, त्यो तपाईँहरूले देख्दै गर्नुहुन्छ होइन, देख्न पाउनुहुनेछ। र अन्तिम विकल्पको रूपमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले मात्रै यो देशको आमूल परिवर्तन गर्न सक्छ भन्ने कुरा चाहिँ जनतालाई हामीले भन्नुपर्ने हुन्छ होइन, र बुझ्नुपर्ने हुन्छ। र यो अबको विकल्प नै मंगोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो भनाइ।
तपाईँले जुन कुरो भन्नुभयो नि, मंगोल नेसनल अर्गनाइजेसन एउटा अभिभावक, एउटा अन्तिम विकल्पको रूपमा भन्नुभयो र एमएनएलले त अब राजनीतिक सङ्घर्ष गरेको पनि 36 वर्षभन्दा लामो समय भइसक्यो, त्यही पनि तपाईँहरू अहिले सदन बाहिरै हुनुहुन्छ, सरकारमा नपुग्नु कारण चाहिँ के होला त?
हजुर हजुर। सरकारमा नपुग्नुको कारण के भन्दाखेरि हामीले पहिलो कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सरकार नै तपाईँको चाहिँ शासन सत्ता त्यहाँ सरकारमा गएर त्यो पदमा बस्नु नै ठुलो कुरा हो भन्ने कुरा चाहिँ हामी चाहिँ मान्दैनौँ त्यो कुरा। किनकि जुन कुरा हामीले होइन चाहिँ तपाईँको गर्नुपर्ने कुराहरू तपाईँको चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हरेक कुरा त सिस्टममा हुन्छ नि त होइन, सिस्टममा चाहिँ हामीले बुझ्नु पर्यो। तपाईँको चाहिँ भोक लाग्यो भन्दैमा तपाईँको चाहिँ चामलै नपकाइ चाहिँ खाने कुरा त भएन नि त त्यो होइन। तपाईँको चाहिँ आँप फल्यो भन्दैमा चाहिँ तपाईँको चाहिँ नपाकी चाहिँ खाँदाखेरिको कुरा आउँछ नि त होइन, त्यो कुराहरू पनि आउँछन्। र यो देशमा तपाईँको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको अरू पार्टी जस्तो तपाईँको चाहिँ आजै खाउँ तातै खाउँ तातै मरिजाउँ भन्ने खालको लडाइँ लडेको पनि होइन। तपाईँको चाहिँ के छ भन्दाखेरि यो देशको आमूल परिवर्तन भन्ने कुरा के हो त? आमूल भन्ने कुरा चाहिँ बुझ्नु पर्यो नि त। आमूल परिवर्तन भनेको तपाईँको चाहिँ खरे खोला जस्तो गडामगुडुम आयो त्यतिकै त्यो परिवर्तन हुने भन्ने कुरा पनि होइन क्या। त्यो जनताको मानसिकता, जनताको मानसिक रूपमा चाहिँ चेतना चाहिँ कतिको छ त्यसलाई परिवर्तनको लागि होइन चाहिँ जुन खालको भूमिका खेल्नुपर्ने थियो। अनि चाहिँ रोग, जुन रोग छ होइन, त्यो रोगलाई चाहिँ हामीले चाहिँ मेन कुरा चाहिँ के हो त रोग चाहिँ त्यो जनताले बुझेको छैन नि त। त्यो रोग नै नबुझिसकेपछि तपाईँको चाहिँ उपचारको कुरा नै रहँदैन। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको चाहिँ जुन रोग लागेको छ त्यो रोगलाई चाहिँ त्यो तपाईँको अनुसन्धान गरेर चाहिँ होइन त्यो निको पार्नको लागि चाहिँ जुन खालको भूमिका खेलेको छ, एउटा दर्शन र चेतनाको कुराहरू रह्यो क्या।
त हामीले तपाईँको के छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले पनि तपाईँको चाहिँ कुर्सी र पदकै लागि मात्रै गर्ने भने पहिला शासन सत्तामा पुग्ने थियो नि त होइन। तर त्यो पुगेर मात्रै परिवर्तन गर्न सक्ने कुरा होइन, किनकि देश परिवर्तनको लागि, आमूल परिवर्तनको लागि चाहिँ जनताको मानसिकता र विचारधारा पनि तपाईँको चाहिँ सही र सत्य रूपमा चाहिँ परिवर्तन हुनुपर्छ। त्यसको लागि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ खेलेको भूमिकाहरू होइन, मंगोल नेसनल अर्गनाइजेसनले चालेको कूटनीतिक कदमहरूले गर्दाखेरि आज जनता चेतनशील हुँदैछ। यो जब जनता चेतनशील भइसकेपछि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले अवश्य पनि तपाईँको जित्छ र जितिसकेपछि जनता चेतनशील हुनु र तपाईँको जनता चाहिँ होइन एउटा चेतना, जनतामा चेतना आउनु नै मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ जित हुनु हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र जब जनताको चेतना चाहिँ तपाईँको चाहिँ भरिपूर्ण रूपमा चाहिँ आउँछ, तब जब मंगोल नेसनल अर्गनाइजेसनले परिवर्तन हुन्छ होइन, तब परिवर्तन भइसकेपछि यो परिवर्तन भनेको चाहिँ त्यो हर्क साम्पाङ जस्तो, रवि लामिछाने जस्तोदेखि लिएर चाहिँ यो जुन खरे खोलाहरू आउँछ नि त्यस्तो होइन नि त। यो परिवर्तन र मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको परिवर्तन गर्ने भने त हजारौँ पिँढीको लागि चाहिँ परिवर्तन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो केही समय लागेको मात्रै हो अनि लाग्नु पनि पर्छ होइन। त्यस कारणले गर्दाखेरि हामी कुनै पनि त्यसमा छैनौँ होइन। त मंगोल नेसनल अर्गनाइजेसन अब चाहिँ के छ भन्दाखेरि त्यो अवस्थामा पुगिसकेपछि र जनतामा चेतना आइसकेको कारणले गर्दाखेरि अब धेरै टाढो जाँदैन। हामी अब चाँडै नै तपाईँको चाहिँ शासन सत्तामा पुगेर यो देशको आमूल परिवर्तनको लागि जनताले हामीलाई अब अगाडि बढाइसकेको छ होइन। तपाईँहरू नै हो अब मंगोल नेसनल अर्गनाइजेसन नै रहेछ अब यो देशको आमूल परिवर्तनको लागि भनेर चाहिँ जनताहरूले चाहिँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाइसकेको छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले ढिलो भयो भन्ने कुरा चाहिँ मान्नु सकिँदैन।